कांग्रेस सभापति शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री भएका छन्। देउवाले यसअघि चार चार पटक मुलुकको नेतृत्व गरिसकेकाले जनतालाई देउवाबाट चमत्कारिक काम होला भन्ने अपेक्षा छैन। गिजोलिएको राजनीतिक अवस्थामा प्रतिगमन विरुद्ध भन्दै सडकदेखि सदनसम्म लडेका देउवा र देउवा नेतृत्वको तत्कालीन मोर्चाले अब अग्रगमन के हो भनेर सरकार सञ्चालनको माध्यमबाट देखाउन सक्ला त? यो आम जनताको प्रश्न हो। लोकतन्त्रमाथि बादल मडारियो भनेर सत्ता परिवर्तनको आवश्यकता ठानेका देउवाले त्यो बादल हटाउन सक्लान्, किनकि देउवाको सत्तारोहणले पनि आगामी निर्वाचन नै गराउने हो भन्ने कुरा आम जनताले बुझिसकेका छन्। विगतमा असफल प्रधानमन्त्रीको दाग लागेका देउवा समक्ष संवैधानिक संकटमा पुगेको कांग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने जिम्मेवारी पनि छ। मुलुक शान्ति प्रक्रियामा गएको 15 वर्ष हुनै लाग्यो, तर जनतामा निराशाहरू उस्तै छन्, राजनीतिक अस्थिरता उस्तै छ। सिंगो राजनीति आक्रोश र कुण्ठाको भरमा चलेको छ। आफ्नै पार्टी पछारेर आएकाहरूले देउवालाई स्वार्थ मिल्दासम्म मात्र साथ दिने कुरा देउवाले बुझेका छन्। 74 सालकै निर्वाचनमा कांग्रेससँगको सहकार्य छोडेर एमालेसँग घाँटी जोडेको माओवादीले रिस उठ्यो कि सत्ता परिवर्तनको खेल सुरु गर्ने गरेको बारे आलोचना गर्ने कांग्रेसले उनीहरूसँगै सत्ता साझेदार गर्नुपर्ने भएको छ। सत्तामा जानकै लागि पार्टी फुटाउने आरोप खेपिरहेको जसपाका नेताहरूले संविधान संशोधनको शर्त तेर्छ्याएर देउवासँग पनि बार्गेनिङ गर्ने निश्चित छ। राजनीति गन्जागोल अवस्थामा रहेको बेला नागरिकहरूका कथा व्यथा र आक्रोशहरू छँदैछन्। देश अझै कोरोनाको चपेटाबाट मुक्त हुन सकेको छैन। देशी विदेशी शक्तिहरूले लोकतन्त्र कमजोर पार्न खोजेको तितो यथार्थ हामी सामु छ। देशको राजनीति एकातिर, जनअपेक्षा अर्कोतिर भएको अवस्था छ। नेताहरूको सत्ता मोह जनताले राम्रोसँग बुझेका छन्। शासन व्यवस्था फेरिए पनि लोकतन्त्र केवल नेताहरूका लागि मात्र आएको महसुस गरेका जनताको मनमा नेताहरूप्रति वितृष्णा जागेको छ। जनताले 5 वर्ष सरकार चलाउन दिएको मत नेताहरूको अराजक हुल र सत्ता मोहले छिन्न भिन्न भएको छ। भूकम्पले थला परेको देश कोरोना कहरसँग लडिरहेको छ। जनता पीडामा छन्, तर नेताहरू केवल राज्य दोहनको खेलमा उद्धत भएका छन्। विदेशी एजेन्टहरूको मतियार बनेर आफ्नै देशमा अस्थिरता निम्त्याइरहने राजनीतिक अवस्थाबाट प्रजातन्त्रको हिमायती ठान्ने कांग्रेस नेतृत्वको सरकारले कसरी लोकप्रिय काम गर्न सक्ला, यो विषय कांग्रेसका लागि अग्नि परीक्षा हुनेछ। लोकतन्त्र दलालहरूको इसारामा चलेको अवस्थामा लोकतन्त्रकै रक्षा गर्नु देउवाका लागि सोचे जति सहज हुने छैन। जसले आज सत्ता परिवर्तन गरायो उसैले भोलि नेपालमा सत्ता परिवर्तनको खेल खेल्ने निश्चित छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर जारी गरिएको नेपालको नयाँ नक्सा भित्तामा झुन्ड्याएर मात्र हुँदैन। उक्त भूमि फिर्ता ल्याउन देउवाले कति पहल गर्छन् भनेर जनता पर्ख र हेरको अवस्थामा छन्। नेपालीसँग विवाह गरेर आउने विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिने प्रावधानको विरोधमा उभिएको कांग्रेसलाई जसपाको मन जित्ने कि आम नेपाली जनताको मन जित्ने भनेर परीक्षा दिनुपर्नेछ। आफू अनुकूल जुनसुकै समूहसँग मिलेर सत्तामा जाने जसपाका नेताहरूसँगको सहकार्य देउवाका लागि अर्को चुनौती हुनेछ। वाम गठबन्धनका कारण निर्वाचन हार्यौं भन्ने कांग्रेस अहिले विशाल गठबन्धनको गठजोरमा सरकारमा गएको छ। त्यसकारण जनताको बीचमा कांग्रेस कमजोर हुन्छ वा बलियो, यो प्रतीक्षाको विषय हो। विगतमा कमजोर प्रतिपक्ष बनेको कांग्रेसले सत्तापक्ष हुँदा जनजीविकासँग जोडिएका सवाल सम्बोधन गर्न सक्छ कि सक्दैन? संविधान अनुसार पार्टी संरचना नै बनाउन नसकेको कांग्रेस आन्तरिक गुटबन्दीमा अल्झिएको पार्टी पनि हो। परिवर्तन र प्रतिशोधको भावले कांग्रेस धेरै पटक विचलित भएको छ। तत्कालका नाफा घाटा हेरेर सत्तामा जाने कांग्रेसको चरित्र थिएन, तर अहिले कांग्रेसले राष्ट्र र जनताको भविष्यका विषयमा सोच्न सकेन भनेर आलोचना खेप्नु परेको छ, किनकि कांग्रेसभित्र अवसरवादी र पद लोलुप नेताहरूको वर्चस्व छ। पछिल्लो निर्वाचनमा सत्ता सञ्चालनका लागि जनताको पहिलो रोजाई पनि कांग्रेस थिएन। कम्युनिस्टहरूको झगडाका कारण मात्रै कांग्रेस सरकारमा गएको कटु यथार्थ हो। प्रजातन्त्र बहुदल हुँदै गणतन्त्र ल्याउनमा समेत महत्वपूर्ण भूमिका खेलेको कांग्रेसले पछिल्लो समय आफ्नो विरासत समेत धान्न नसकेको भनेर पार्टीकै पुराना निष्ठावान नेताहरूबाट आलोचित बनेको छ। कांग्रेसको भूमिकामाथि पछिल्ला वर्षहरूमा यस्ता कैयौं प्रश्न उठेका छन्। बाटो बिराउँदै गएको आरोप खेपिरहेको कांग्रेस नेतृत्वको सरकारले संकटग्रस्त बन्दै गइरहेको वर्तमान राजनीतिलाई सही दिशामा डोर्याउन सक्ला वा अरूको हार र झगडाको फाइदा लिँदै सत्तामा जाने छवि कायम राख्ला?
कांग्रेस नेताहरूले गम्भीर भएर सोच्न जरुरी छ। 2/3 बहुमतको सुविधाजनक सरकार चल्न सकेन भने पार्टी छिन्न भिन्न बनाएर सत्तामा गएका कम्युनिस्ट घटकहरू र जसपाको साथले देउबालाई सरकार सञ्चालन गर्न कति सहज होला? माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।